अमेरिका र इरान यिनीहरूको सम्बन्ध यस्तो ठाउँमा आएर अड्किएको छ नि, जहाँबाट जे पनि हुन सक्छ। दशकौंदेखिको अविश्वास र शत्रुताले आज यो सम्बन्धलाई एक खतरनाक मोडमा ल्याइपुर्याएको छ। ल, अब हेरौँ यो सबै कसरी भयो र अब के हुन सक्छ।
हामी एउटा भिरमा उभिएर तल हेरिरहेका छौँ र त्यहाँ के हुनेछ भन्ने निश्चित छैन। सोच्नुहोस् त, अहिलेको अवस्था ठ्याक्कै यस्तै छ। एउटा यस्तो अनिश्चितता जहाँ सानोभन्दा सानो गल्तीले पनि ठूलो द्वन्द्व निम्त्याउन सक्छ।
त्यसो भए प्रश्न त यो हो नि, आखिर यो अवस्थासम्म आइपुग्यो कसरी? यसको जवाफ खोज्न हामीले अलिकति इतिहासतिर फर्कनै पर्छ। हेरौँ यो जटिल सम्बन्धको सुरुवात कहाँबाट भयो। ल, अब सुरु गरौँ 1953बाट। यो त्यो वर्ष थियो, त्यो एउटा घटना जसले अमेरिका र इरानको सम्बन्धमा कहिल्यै नमेटिने दरार पैदा गर्यो। भन्नुपर्दा यो पहिलो डोमिनो थियो जसले सबै कुरा सुरु गर्यो।
यो सबैको केन्द्रमा के थियो थाहा छ? तेल। हो, इरानको तेल उद्योगमाथि बेलायतको लगभग पुरै नियन्त्रण थियो। अनि जब इरानका प्रजातान्त्रिक प्रधानमन्त्री मोसाद्देगले तेललाई राष्ट्रियकरण गर्ने निर्णय गरे नि, त्यो त पश्चिमा शक्तिको स्वार्थमाथि सीधा प्रहार थियो।
यो कुनै संयोग थिएन, यो त एउटा पुरै योजना थियो। हेर्नुहोस् न कसरी भयो। पहिला बेलायतले आफ्नो तेल स्वार्थको लागि अमेरिकी मद्दत माग्यो। अमेरिका किन मान्यो त? किनभने उसलाई इरानमा कम्युनिस्ट प्रभाव बढ्छ कि भन्ने डर थियो। त्यसपछि त CIA र MI6 मिलेर इरानी विपक्षीहरूसँग काम गरे, प्रधानमन्त्री मोसादेगलाई हटाए र अमेरिका समर्थित शाहलाई फेरि पूर्ण शक्तिमा ल्याइयो।
अनि यो कुनै अनुमान वा कसैको आरोप होइन, यो त आफै CIAकै गोप्य कागजातबाट आएको चकित पार्ने स्वीकारोक्ति हो, जसले के भन्छ भने यो कु अमेरिकी विदेश नीतिको एउटा हिस्सा थियो। यसले अमेरिकाको प्रत्यक्ष संलग्नता कति थियो भन्ने कुरा छर्लङ्गै पार्छ। 1953मा जुन अविश्वासको बिउ रोपिएको थियो नि, हो, त्यसले 26 वर्षपछि एउटा क्रान्तिको रूप लियो। 1979मा इरान सधैँका लागि बदलियो र स्वाभाविक रूपमा अमेरिकासँगको उसको सम्बन्ध पनि।
शाहको शासनकालमा नि जनता र शासकबीचको खाडल एकदमै बढ्दै गयो। एकातिर आर्थिक समस्या, जनताको पीडा, अर्कोतिर शाहको विलासी जीवन। अनि जसले आवाज उठाउँथ्यो उसलाई दबाउन क्रूर सावाक गुप्तचर पुलिस थियो। हो, यही असन्तुष्टिले नै एउटा ठूलो क्रान्तिको लागि मैदान तयार गर्यो। र त्यो क्रान्तिले इरानको शासनमा एउटा आधारभूत परिवर्तन ल्यायो। इस्लामिक गणतन्त्र स्थापना भयो, जसको वैचारिक आधार नै पश्चिमा विरोध थियो र आयतोल्ला खोमेनी सर्वोच्च नेता बने। मतलब हिजोसम्म अमेरिकाको प्रमुख सहयोगी रहेको इरान अब एक कट्टर विरोधी बन्न पुग्यो।
यो समयरेखाले देखाउँछ कि सम्बन्ध कसरी लगातार बिग्रिँदै गयो। अमेरिकी दूतावासमा बन्धक सङ्कट, इरान इराक युद्धमा अमेरिकाले इराकलाई गरेको समर्थन, अमेरिकी युद्धपोतले इरानी यात्रुवाहक विमान खसाल्नु, अनि राष्ट्रपति बुशले इरानलाई दुष्टहरूको अक्षको हिस्सा भन्नु। हरेक घटनाले अविश्वासको खाडललाई झनै गहिरो बनाउँदै लग्यो। अनि 21औं शताब्दीमा आएपछि यो सम्बन्धमा अर्को खतरनाक आयाम थपियो, त्यो हो इरानको आणविक कार्यक्रम। र यही नै आजको द्वन्द्वको केन्द्रबिन्दु बनेको छ। यति धेरै तनावपछि 2015मा कूटनीतिले एउटा मौका पायो। आणविक सम्झौताको लक्ष्य एकदमै स्पष्ट थियो, इरानले आणविक हतियार बनाउन नसकोस्। यसको लागि इरानले आफ्नो आणविक गतिविधि सीमित गर्ने र अन्तर्राष्ट्रिय निरीक्षकहरूलाई आउन दिने भयो र बदलामा इरानमाथिका ठूला आर्थिक प्रतिबन्धहरू हटाइयो। केही समयको लागि यो साँच्चै एक आशाको किरण थियो।
तर त्यो आशा लामो समय टिकेन। 2018मा अमेरिकाले एक्कासी सम्झौताबाट हात झिक्यो। यो एउटा निर्णयले वर्षौंको कूटनीतिक प्रयासलाई ध्वस्त पारिदियो र तनावलाई फेरि एकपटक उत्कर्षमा पुर्याइदियो।
अब यो टकराव प्रत्यक्ष मात्र छैन, यो त एउटा क्षेत्रीय छाया युद्ध अर्थात् प्रक्सी वारमा परिणत भएको छ। यो भनेको अमेरिका र इरान दुवैले मध्यपूर्वका आफ्ना सहयोगीहरूमार्फत एकअर्कालाई कमजोर बनाउने खेल खेलिरहेका छन्।
यहाँ हेर्नुहोस् त, यस क्षेत्रका दुई विरोधी गुटहरू कति स्पष्ट देखिन्छन्। एकातिर अमेरिका र उसका सहयोगीहरू छन्, जस्तै इजरायल, साउदी अरेबिया, अनि अर्कोतिर छ इरान र उसको प्रतिरोधको अक्ष, जसमा लेबनानको हिजबुल्लादेखि यमनको हुथीसम्म पर्छन्। हो, यही गठबन्धनको जटिल सञ्जालले नै यस द्वन्द्वलाई यति खतरनाक बनाएको छ।
र अब यति लामो इतिहास पार गरेर हामी आजको दिनमा फर्कन्छौँ, जहाँ यो सबै पृष्ठभूमिले एउटा खुल्ला द्वन्द्वको रूप लिइसकेको छ।
द्वन्द्वको मानवीय मूल्यलाई यो एउटा कठोर अङ्कले देखाउँछ, 1000भन्दा बढी। र यो केवल एक तथ्याङ्क होइन, यो त हजारौं जीवनको कथा हो जुन यो टकरावको कारणले गर्दा समाप्त भयो।
अमेरिकी पक्षबाट हेर्दा युद्धका उद्देश्यहरू एकदमै स्पष्ट रूपमा घोषणा गरिएका छन्। इरानमा शासन परिवर्तन गर्ने, उसको मिसाइल क्षमताहरू नष्ट गर्ने, अमेरिकी सेनालाई हुन सक्ने क्षति रोक्ने र इजरायली स्वार्थको रक्षा गर्ने। यी लक्ष्यहरूले नै देखाउँछन् कि यो द्वन्द्व कति गम्भीर र दूरगामी हुन सक्छ।
अनि यो द्वन्द्व सुरुमा सोचिएको सीमाभन्दा धेरै बाहिर गइसकेको छ। यो एकदमै छिटो फैलिरहेको छ। युएई र लेबनान जस्ता सहयोगी राष्ट्रहरूका नागरिक क्षेत्रमा समेत आक्रमणहरू भएका छन्। यो त केही विश्लेषकहरूले अनुमानसम्म पनि गरेका थिएनन्। अब यो एक फराकिलो र अप्रत्याशित क्षेत्रीय द्वन्द्व बनेको छ, जसले पुरै क्षेत्रलाई अस्थिर बनाएको छ।
र अन्तमा स्रोतबाट लिएको यो एउटा विचारोत्तेजक प्रश्नको साथ यो विश्लेषणलाई टुङ्ग्याउँ। प्रश्न छ, जब तपाईँ युद्धमा प्रवेश गर्नुहुन्छ, तपाईँको बहिर्गमन रणनीति के हो? यो प्रश्नले द्वन्द्वको अनसुल्झे र गहिरो चिन्ताजनक भविष्यतर्फ सङ्केत गर्दछ र हामीलाई यो सोच्न बाध्य बनाउँछ कि यो कहाँ गएर टुङ्गिनेछ।